एमालेबाट निर्वाचित वडा अध्यक्ष धनबहादुर राईले गरेको काम होइन र?
तर त्यो पार्टीले स्वीकारेन।
त्यो पार्टीलाई सही छैन। धनबहादुरले त केही नगरोस्, चुप्पो लागेर यसमेन भएर बसोस्, पार्टीले जति जति पैसा माग्छ त्यो दिने, तेल दिने, भत्ता दिने, के के दिने गर्नु पर्यो। कार्यक्रम गर्दाखेरि उता झापा जाँदा पनि पैसा दिनु पर्यो, काठमाडौँ जाँदा पनि पैसा दिनु पर्यो, यी माथि त्यो के अरे सगरमाथा मुगलुङ कुनै के कार्यक्रममा जाँदा पनि पैसा दिनु पर्यो। त्यो पैसा मैले दिइनँ,
ए
म दिन्न पनि मैले भनेको पनि छु। म किन दिन्छु? म त दिँदिनँ त्यस्तो कुरा त। कि मलाई पार्टीले पार्टीको लेटर प्याडमा लेखेर भ्रष्टाचार गर, सेटिङ गर, पैसा कमा भनेर मलाई आधिकारिक रूपमा दिन्छ भने म के अरे आर्थिक सहयोग गर्छु भनेकै हो मैले।
ए
अहिलेसम्म मैले कुनै पैसा दिएको छुइनँ, एउटा लेभी तिरेको छु, के अरे क्रियाशील सदस्य मैले को चाहिँ पैसा तिरेको छु। त्योभन्दा उपरान्त मैले पैसा दिन्न म कसैलाई पनि।
पार्टीमा दिनुहुन्न
म दिन्न। त्यो दिने मान्छे पैसा दिने भएको भएदेखि पार्टीलाई राम्रो हुने थियो होला, होइन?
ओहो,
मैले के भन्ने गरेको छु भने पार्टीलाई समर्थन गर्ने मान्छे चाहियो, पैसा दिने मान्छे होइन।
हजुर,
पैसा दिने कार्यकर्ता र जनप्रतिनिधि चाहिँ त्यो पार्टीको चाहिँ आम्दानीको स्रोत हो।
हो,
राजनीति चाहिँ समाजसेवा हो कि आम्दानीको स्रोत हो?
ओहो,
व्यवसाय हो राजनीति। त्यसैमा त्यही कुरामा त्यही पार्टीमाको पदमा कुनै न कुनैमा पदमा बसेर त्यही जनता र कार्यकर्तालाई जनप्रतिनिधिलाई पैसा चुसेर राजनीति गर्ने मान्छे को मान्छे, कति ठुलो मान्छे। मैले त्यसैको विरोध गरिरहेको थिएँ अहिलेसम्म। मेरो डिबेट त्यही नै हो, पार्टीलाई समर्थन गर्ने मान्छे चाहियो, पैसा दिने होइन।
पार्टीलाई राम्रो बनाउने मान्छे चाहियो।
मान्छे चाहियो, पैसा माग्ने मान्छे पार्टी होइन।
ए तर उहाँहरूले त्यो माग्नुभयो।
मागिरहेछ, मैले काहीँ पनि दिइनँ। केपी ओलीको त्यो कहाँ अरे त्यो माथि पहाडको कुन के कार्यक्रम त्यहाँ पनि दिइनँ। काठमाडौँ जाँदा त्यो बिपी क्याम्पको चाहिँ के हामीले प्रदेश र सङ्घमा जनप्रतिनिधि जिताएको चाहिँ के को लागि? त्यही प्रतिनिधित्व गरेर गर्नुपर्छ भनेर होइन जिताएको।
ओहो,
अनि यहाँको नगर कमिटीको अध्यक्ष, यहाँको वडा अध्यक्ष कुदेर उहाँ जानुपर्ने के छ? यो नगरकोले नगर हेर्ने हो, प्रदेशले प्रदेश हेर्छ, सङ्घले सङ्घ हेर्छ, होइन र?
हजुर,
अनि यहाँको नगर कमिटी गएर हप्ता दिन जम्बु टोली गएर खाँदै बस्ने, त्यो पैसा चाहिँ हामीले दिनुपर्ने।
त्यो पनि पैसा दिने हो,
त्यो जम्बु टोलीले कतिवटा बजेट ल्यायो यहाँ हामीलाई देखाओस् त, कति बजेट ल्यायो, कति बजेट ल्यायो त्यो पार्टीले त्यतिखेर त्यो जाँदाखेरि?
हो,
त्यसको चाहिँ हामी हेर्छौँ के लेखाजोखा, कार्यक्रम कहाँ छ, योजना कहाँ छ, कार्यान्वयन भयो कि भएन, कहाँ अल्झिरहेछ, पार्टीलाई मतलब छैन।
हजुर,
पैसा दिनु पर्यो बास, सक्यो।
है।
अधिवेशन भयो पैसाले, टोल कमिटी भयो पैसाले, त्योले पैसाले। त्यस्तो पैसा बाँड्ने पैसा मसँग छैन, म सेटिङ गर्दिनँ, मलाई पैसा पनि चाहिएन, म जनताको पैसा लिनको लागि पनि म आएको होइन, म त जनताको सेवा गर्न आएको हो। मेरो त्यति मात्रै भनाइ। यही कुरामा डिबेट भएर पार्टीले मलाई कारबाही गर्यो अरे, गर्छ भने गर्छ, के भयो त? पार्टी के हो, के पार्टी चाहिँ के मेरो लागि के जिन्दगी हो र? जनताको काम नगर्नु होइन, सेटिङ गर्नु, भ्रष्टाचार गर्नु, जनतालाई दुःख दिनु, त्यहाँ कमिसन माग्नु होइन, दादा भत्ता माग्नु, वडा अध्यक्ष भएपछि आफ्नो जीवनस्तर उकास्नु, स्ट्यान्डर्ड भएर हिँड्नु, श्रम नगर्नु, छाता ओढेर मान्छेले काम गरेको ठाउँमा अराउँदै हिँड्नु भन्न खोजेको होला पार्टीले होइन। तर म चाहिँ सुरुदेखि मेरो ब्याकग्राउन्ड नै अब जनता, समाज, समुदायसँग म लागिरहेको मान्छे, गरिरहने मान्छे होइन। म राजनीति गर्न जान्दिनँ, म राजनीति गर्न जान्ने मान्छे पनि होइन, म राजनीति गर्नै नजान्ने मान्छे, एउटा समाजसेवक मात्रै हो होइन। तर पनि अब वडा सदस्य म 5को मान्छे, 4मा उठेँ, वडा सदस्य जितेँ। त्यस पछाडि त्यही वडा सदस्यको पर्फर्मेन्स, त्यहाँको एक्टिभिटिजले गर्दा वडा अध्यक्ष जित्न सफल भएँ होइन। जितेर वडा अध्यक्ष हुँदै 38 महिना जति लगभग भयो। अब अहिले पार्टीले कारबाही गरेको भनेर चाहिँ सुनिन्छ, अब के विषयमा कसरी के हो भनेर चाहिँ थाहा छैन मलाई होइन, यतिको थाहा छ।
किन स्पष्टीकरण सोध्यो?
अर्को कुरा, म हर्क साम्पाङलाई सहयोग गरेँ, मछेड मार्न हिँडेँ, अनि श्रमदान गरेँ, कोकाटु पानीमा पनि पाइप तान्न गएँ होइन, अनि यो हरेक किसिमको क्रियाकलापहरूमा इन्भल्भ भएँ भन्ने कुरामा उहाँहरूलाई ठुलो आपत्ति थियो अनि नबोल्नु भन्थ्यो।
मच्छर मार्न हिँड्नुभयो। हजुर,
मलाई लागेको कुरा मैले बोलेँ होइन। म चुप लागेर बस्दा गुट 4 नम्बरको वडा अध्यक्ष होइन, म चुप लागेर बस्दा अनि म चाहिँ बोल्न थाल्यो भने नराम्रो मान्छे भन्ने खालको पार्टीको निर्देशन भइसकेपछि म एक डेढ वर्ष मौन पनि बसेँ होइन। मौन बसिसकेपछि अब मैले यसो लाग्यो, म जनताबाट अनुमोदित मान्छे हो नि त, मैले जनताको काम नगरेर, जनताको पक्षमा नबोलेर, जनताको विषयमा उनीहरूको समस्या समाधान गर्नेतिर नलागेर के गर्नुपर्ने? मैले के गर्नुपर्ने? यो चाहिँ तपाईँहरूले यसको चाहिँ उत्तर दिनु पऱ्यो कि मैले के गर्नुपर्ने? म पार्टीको यसम्यान भएर बस्नुपर्ने? पार्टीले जे भने त्यही भनेर बस्नुपर्ने? म पार्टीलाई चाहेको यसम्यान हो कि 100% पर्फर्मेन्स देखाएर पार्टीलाई चाहिँ माथि उठाउने काम गर्ने जनप्रतिनिधि चाहिएको हो? पार्टीलाई त यसम्यान चाहिएको रहेछ, होइन? भ्रष्टाचार गर्न पनि यस, के अरे सेटिङ गर्न पनि यस, जे गर्न पनि यस गर्ने मान्छे चाहियो। कसैले राम्रो काम गर्दैछ भने त्यो राम्रो काम भन्दिन पनि नहुने, होइन? त्यो त्यस्तो खालको चाहिँ मलाई मन परेन, मन पर्दैन पनि, परेन पनि। म पहिल्यैदेखि सानैदेखि म यस्तो कुराको चाहिँ प्रतिविरोध गरेर आउने मान्छे हो। त्यसो हुनाले मेरो स्कुलिङ नै त्यस्तो छ। त्यसो हुनाले म त्यस्तो कुरामा मैले चाहिँ भने म यो गर्दिनँ, यो गर्न सक्दिनँ। अस्ति त्यो मैले अरे भनेर सुनिसकेपछि नि मैले कुरा गरेँ धेरै साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले अब माफी माग्नुपर्छ भने म माफी माग्नुपर्छ भन्ने सजेसन सल्लाहहरू आयो।
तपाईँले माफी माग्नु
मैले भने जनताको काम गर्दाखेरि मैले गल्ती गरेको छु भने माफी माग्दिनँ, होइन? जनता समाज समुदायको लागि मैले काम गर्दाखेरि मैले गल्ती गरेछु भने म माफी माग्दिनँ। किन म माफी माग्छु? म किन म सरी भन्छु?
जनतासँग काम गर्दा नै माफी माग्नुपर्ने हो त।
जनतासँगै काम गर्दाखेरि, जनताको काम गर्दाखेरि, विकास गर्दा, समृद्धि गर्दाखेरि चाहिँ हामीले चाहिँ सरी भनेर जानुपर्छ भने के गर्नु? त्यो के बसिरहनु त्यो ठाउँ त्यो पदमा भन्ने कुरा हो क्या मेरो भनाइ चाहिँ।